त्यसपछि त्यो केटी एक एक महिनाको फरकमा 3 पटक त्यही होटलमा आइन् र एउटै कुरा दोहोऱ्याइरहन्। तेस्रो पटक नराम्रो घटना घट्यो। के भयो त?
के म तपाईँलाई एउटा प्रश्न गर्न सक्छु?
हजुर भन्नुहोस्।
तपाईँ यो होटलमा तेस्रो पटक आउनुभयो र प्रत्येक पटक 110 नम्बरको कोठा नै माग्नुभयो अनि प्रत्येक पटक धारिलो चक्कु र धागो माग्नुभयो। प्रत्येक पटक त्यो कोठाबाट एकदम डरलाग्दा आवाजहरू आए।
थाहा पायो कि क्या हो यसले?
के तपाईँ यसको कारण मलाई बताउन सक्नुहुन्छ?
होइन, यसले शङ्का गर्ने ठाउँै छैन। म तपाईँलाई सबै कुरा भन्छु, तर यो कुरा कसैले नभन्ने कसम खानुस् तपाईँ।
म कसम खाएर भन्छु, यो कुरो कसैलाई भन्ने छैन। म कहाँ छु?
किन डराउनु भएको बुवा? हजुर अहिले घरमै हुनुहुन्छ।
तर म यहाँ कसरी? म त होटलमा।
हो ड्याडी, हजुर होटेलमा बिहोस हुनुभएछ। अङ्कलहरूले हस्पिटल लगेर खबर गर्नुभयो अनि हामीले घरमा ल्याएको। 4 दिनपछि बल्ल होस आयो हजुरको।
म एक साधारण युवती हुँ। यो कोठाको मलाई सपना आइरहन्छ। सपनामा एउटा युवती बडो डरलाग्दो तरिकाले घाँटीमा पासो लगाएर झुन्डेकी हुन्छिन्। उनको आँखामा क्रोध अनि रोदनको उच्च भावना हुन्छ। उनी किच कन्या जस्तै हाँस्छिन्। उनको ओठमा रगतको धब्बा छ। कपाल फिजाइएको छ। उनको निधारमा रातो टीका छ। त्यो टीका निधार आँखादेखि नाकसम्म लतपतिएको छ। त्यही भगवानको टीकाको कारण उनको आत्मामा शक्ति छ। उनी मलाई धेरै कुरा भन्न चाहन्छिन्। उनी ठुलो ठुलो स्वरमा चिच्याउँछिन्। मैले के चाहियो भनी सोद्धा धारिलो चक्कु र धागो भन्छिन्। उनी भन्छिन्,
मैले आत्महत्या गरेको होइन, मेरो हत्या भएको हो। मलाई सास थुनेर घाँटी थिचेर मारियो। मेरा प्रमाणहरू सबै नष्ट गरियो अनि झुन्डेर मरेको भन्ने गराइयो। यो दुनियाँ र कानुनले उनीहरूलाई सजाय दिन सक्दैन। म आफै उनीहरूलाई सजाय दिन्छु। उनीहरूको आत्मालाई धागोले यही पङ्खामा झुन्ड्याउँछु अनि मात्र मेरो आत्माले शान्ति पाउँछ।
किन आत्तिनु भएको बाबा?
होइन छोरी, आजभोलि मलाई के हुन्छ के हुन्छ, त्यतिकै जिउ सिरिङ्ग भएर आउँछ।
नाना थरी सोचेर बस्नुहुन्छ अनि जिउ सिरिङ्ग भइहाल्छ नि। यस्तो कमजोर हुनुभएको छ, आराम गर्नुहोस्।
नमस्ते, म पत्रकार सुरुचि।
नमस्ते। ए भन्नुहोस् न, के सेवा गरौँ?
मलाई रविन्द्र मल्ल नेताज्यूले बोलाउनु भएको थियो, कहाँ हुनुहुन्छ होला?
ए रविन्द्र मल्ल?
हजुर,
रविन्द्र मल्ल त 110 नम्बर रुममा तपाईँलाई पर्खेर बसिरहनु भएको छ, उहीँ गएर भेट्नुहोस् न ल।
हस्, thank you.
खै त यस बेलासम्म पनि आउँदैन। यो पत्रकारको जात पनि। वाउ, यो त हिरोइन भन्दा नि कम छैन।
नमस्ते नेताज्यू।
नमस्कार नमस्कार पत्रकारज्यू, आउनुहोस् बस्नुहोस्।
Thank you.
निकै अबेर गर्नुभयो त।
ट्राफिकमा फसिरह्यो नेताज्यू, अलि ढिलै भयो। भन्नुहोस्, के कामले बोलाउनु भयो होटेलमा?
तपाईँसँग गोप्य कुरा गर्नु थियो, त्यसैले। तपाईँले भन्नुभएको थियो नि त्यो विमान घोटालाको फाइल तपाईसँग छ भनेर। त्यही विषयमा कुरा गरौँ भनेर भेट्न खोजेको। भेटघाटको लागि योभन्दा सुरक्षित स्थान त अरू कहाँ हुन सक्छ र? यो गोप्य रिसोर्टको रुम नम्बर 110।
नेताज्यू, तपाईँ र तपाईँका आसेपासे कर्मचारीदेखि ब्रह्मचारीसम्म सबै मिलेर यो देश लुटिरहनु भएको छ। मसँग तपाईँहरूका विरुद्ध यति प्रमाण छन् कि सायद तपाईँहरूलाई पनि थाहा छैन। म अब चुप बस्दिनँ। मिडिया र सार्वजनिक सञ्जालहरूमा छरपष्ट पारिदिन्छु।
तपाईँ भ्रममा हुनुहुन्छ पत्रकार महोदया। यो विषयमा अनभिज्ञ कोही पनि छैन र कसैले पनि गर्नेवाला केही छैन, किनकि कुनै न कुनै रूपमा यो केसमा सबै संलग्न छन् र फाइदा पनि लिइरहेका छन्। बरु मैले भनेको मान्नुहोस्, त्यो फाइल मलाई दिनुहोस्, म तपाईँलाई मालामाल बनाइदिन्छु।
मलाई बन्नु छैन मालामाल। म यो देशलाई माया गर्ने देशभक्त नेपाली हुँ। मलाई तपाईँको यो आश्वासन र प्रलोभनले केही असर पर्दैन।
त जस्तो दुई कौडीको पत्रकारको यत्रो हिम्मत? हे ल देखा अब मिडियामा।
नाइ, यो के गरेको? नाइ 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 नाइ।
हेलो,
यो केटीले न्यु खोजी, मैले यसको राम नाम सत्य बनाइदिएँ। डोरी लिएर लास चुनाइदेऊ र आत्महत्याको केस बनाइदेऊ। म प्रहरीलाई पनि भनिदिन्छु।
ड्याडी, औषधि खानुस् ल अब।
छोरी, मलाई औषधि होइन, मलाई एकजना राम्रो तान्त्रिकको खाँचो छ। कसैलाई भनेर एकजना राम्रो तान्त्रिक बोलाऊ छोरी।
या ड्याडी पनि अहिलेको जमानामा पनि धामी झाँक्री तान्त्रिकको विश्वास गरेर हुन्छ? ल औषधि खानुस् अनि आराम गर्नुस्।
छोरी, म दबाई पनि खान्छु, तर मलाई एकजना तान्त्रिकको एकदमै जरुरी छ।
हुन्छ हुन्छ बाबा, म कसैले भनेर बोलाउन लगाउँछु। ल पानी खानुस्।
हामीलाई पहिला नै शङ्का लागेको थियो कि यो आत्महत्या नभएर हत्या हो भन्ने कुरा, जबकि हामीलाई घटना लुकाउन भनेर माथिल्लो निकायबाटै दबाब आएको थियो।
हो सर, हामीलाई घटनास्थलबाट प्रमाणहरू उठाउन नसक्ने वातावरण बनाइएको थियो। भएका र फेला परेका प्रमाणहरू समेत मेटाउन दबाब दिइएको थियो।
मेचमा चढेर पनि उनको उचाइले पङ्खा भेट्न सक्दैन। फेरि पोस्टमार्टम रिपोर्टले पनि नाकमुख बन्द भएर श्वास प्रश्वास बन्द भएर मृत्यु भएको देखाएको छ। हरेक रुममा दुई दुईवटा सिरानी थियो, तर त्यही एउटा रुममा मात्र एउटा मात्र सिरानी थियो।
हत्याराले सिरानीले थिचेर मारेको हुनपर्छ र सिरानी लुकाएको वा नष्ट गरेको हुनसक्छ, होइन सर?
फेरि पत्रकार केटीको कसैसँग झैझगडा पनि थिएन। फेरि उनको मोबाइलमा त्यही होटलको अन्तिम कल थियो।
अब हामीले यो घटनाको नयाँ सिराबाट अनुसन्धान सुरु गर्नुपर्छ।
निरञ्जन बालिके,
भित्रै आउनुहोस् न बाबा। बाबा, मेरो ड्याडी बिरामी हुनुहुन्छ, तर्सिने आत्तिने डराउने गर्नुहुन्छ। औषधिले खासै केही असर गरेन, त्यही भएर तपाईँले नै केही गरिदिनु पर्यो।
केही चिन्ता लिनु पर्दैन बालिके। जबसम्म यो त्रिकालदर्शी लक्ष्य बाबा छ कसैले अकालमा ज्यान गुमाउनु पर्दैन। बालक खोइ हात देऊ त। काली कराली खप्परवाली, मेरे वचन नजा खाली। जय हनुमान, जय काली।
बाबा, यो भूत प्रेतको खतराबाट बच्न के गर्नुपर्छ? मलाई लाग्छ मेरो ज्यानलाई भूत प्रेतको ठुलो खतरा छ।
ओम कालाय स्वाहा, ओम चित्रगुप्ताय स्वाहा, ओम करालेभ्य स्वाहा। खै बालक हात देऊ त। अब तपाईले घरमा एउटा हनुमानको मूर्ति स्थापना गर्नुहोला। बिहानको नित्य कर्मपछि दैनिक त्यो बुटी खोलेर त्यस मूर्तिको अगाडि राखिदिनुहोला अनि हनुमान चालिसाको पाठ गर्नुहोला। त्यसपछि म त्यस ठाउँमा दैनिक अर्को बुटी ल्याएर राखिदिनेछु। साथै बिल्कुलै माछा मासुको सेवन चाहिँ नगर्नुहोला। यसरी 7 दिन पूजा गरिसकेपछि बल्ल त्यो भड्किएको आत्माले शान्ति पाउनेछ।
ए हो र बाबा?
एउटा गोप्य कुरा तपाईसँग मात्रै भन्नु छ, एकछिन एकान्त बालक।
छोरी, तिमी एकैछिन बाहिर जाऊ त।
हस् ड्याडी।
जय जय काली। मैले तपाईको घर वरपर एउटा दुष्ट आत्माको साया देखिरहेको छु। त्यसैले यो मैले दिएको बुटी मैले भनेको टाइम भन्दा बाहेक कहिल्यै नउतार्नु होला। यस्तो समयमा माछा मासु बिल्कुलै खानु हुँदैन, नखानु होला। अनि कुनै पनि स्त्रीसँग शारीरिक सम्बन्ध नबनाउनु होला। पूजापाठ पवित्र मनले गर्यो भने मात्रै ठिक हुन्छ। मेरो विचारले के भन्छ भने त्यो प्रेतात्मा तपाईको घाँटीमा असर बनाउन खोज्दैछ। सातै दिन मैले दिएको बुटी जम्मा गरेर शिव मन्दिरको अगाडि शिव धुनी लगाएर त्यसै धुनीमा त्यो बुटी जलाएर त्यसलाई खरानी बनाएर त्यो खरानी लगेर बागमतीमा बगाएपछि मात्रै त्यो प्रेत आत्माले तपाईलाई छोड्नेछ। जय जय काली,
हुन्छ बाबा, हुन्छ। बाबालाई भेटी। यी बाबा।
जय जय काली, मेरो वचन नजा खाली। जय शिवशंकर।
हुन्छ बाबा, हुन्छ। हँ, के हो यो? बाबा आउनुपर्ने पुलिस?
You are under arrest. हालचाल दिएर हेर्नु त ल।
लौ बर्बाद पार्यो, सबै पोल खुलेछ कि क्या हो?
सायद तपाईँहरूले सोच्नु भएको थिएन होला यो घटनाको सिलसिलामा एक दिन तपाईँहरू पक्राउ पर्नुहुन्छ भनेर। तपाईँहरूले त यो घटना दबाउन पैसा, पावर, प्रतिष्ठा सबै दाउमा लगाउनु भएको थियो।
तपाईँ यकिनका साथ कसरी भन्न सक्नुहुन्छ कि यो हत्या हामीले नै गरेको हो र यो घटनामा हाम्रै हात छ भनेर?
हो नेताज्यू, पहिले भन्न सक्ने अवस्था थिएन, त्यसैले त हामी एक वर्षसम्म चुपचाप बस्न बाध्य भयौँ। अहिले हामीसँग पर्याप्त प्रमाणहरू छन् तपाईँहरूको विरुद्धमा।
नमस्कार नेताज्यू, नमस्कार साउजी। तपाईँको होटलमा पटक पटक गएर बस्ने म अरू कोही नभएर प्रहरी हुँ। अनुसन्धानको क्रममा जासुसको रूपमा म तपाईँको होटलमा गएको थिएँ अनि त्यो आवाज यही मोबाइलबाट बजाएको थिएँ।
तपाईको उपचार गर्ने तान्त्रिक बाबा मै थिएँ।
तपाईँले बाँधेको बुटी रेकर्डेबल माइक्रोफोन जडित बुटी थियो। ल सुन्नुहोस्, हिजो बेलुका तपाईँहरूले गर्नुभएको संवाद।
त्यो पत्रकार केटीलाई तिमीले मार्न त मार्यौ, तर त्यसको आत्माले मेरो घरमा सताइरहेको छ। त्यसले मलाई मार्न चाहन्छ। त्यसबाट बच्न म तान्त्रिकको सहयोगमा पूजा गर्दैछु।
यो 21औं शताब्दीमा पनि कहाँ भूत प्रेत आत्मा भन्ने हुन्छ साथी? हो, मैले त्यो केटीको हत्या गरेको हो। त्यसले म लगायत धेरैलाई अप्ठ्यारो पर्ने गरेर भ्रष्टाचारको समाचार बनाउन र सामाजिक सञ्जालमा ल्याउन लागेकी थिए। त्यसैले त्यो केटीलाई राम नाम सत्य गर्नु पर्यो।
समाचारको पात्र त अब पनि तपाईँहरू बन्नुहुनेछ। सामाजिक सञ्जालमा पनि फेरि पनि तपाईँहरू आउनुहुनेछ। आफ्नै होटलमा पत्रकारको हत्या गर्ने होटल सञ्चालक र वरिष्ठ नेता रविन्द्र मल्लको पक्राउ भनेर, किनकि अपराध अनि हिंसाको बाटो नै गलत हुन्छ।
तपाईँहरू जस्तै हत्यारा, अपराधी, भ्रष्टाचारीहरूका कारणले गर्दा नै आज नेपाल आमा रुँदैछ।
फाँसीको सजाय त हाम्रो देशमा छैन। अब आजीवन कारागारमा बसेर जीवन बिताउनुहोस्।